साउनीले मोमो दिएको हेर। खै यो मिलाएको? मैले मिलाएको उसलाई मन परेन, उसले मिलाएको मलाई मन परेन, अनि मैले त्यो। Hello everyone, good morning, welcome back to my YouTube channel. आज चाहिँ म बिहान उठेर के गरेँ, के गरिनँ, तातो पानीहरू खाएँ, यसो यसो गरेँ। दुईजनाको काम आधी आधी गरेको हामीले। जेठाले चाहिँ घरहरू सफा गर्यो, अनि मैले चाहिँ भाँडाकुँडाहरू धोएँ, राखेँ। अनि म चाहिँ खाना बनाउनु रेडी गर्दैछु। खाना चाहिँ पाकिसक्यो। म आज किनामा बनाउन लागेको। यहाँ चाहिँ मैले जिरा पड्काएँ, अलिकति जिरा र धनियाँ पड्काएँ। अनि त्यसपछि खोर्सानी काटेर हालेँ, अदुवा, लसुन अनि प्याज टमाटर काटेर मजाले भुट्छु पहिले किनामा। तपाईँहरूलाई को कसलाई किनामा मनपर्छ? मलाई चाहिँ मेरो चाहिँ फेभरेटै हो है किनामा। यो चाहिँ पर बाजगराबाट देमाहरूले यो के अरे मस्यौरा दिनुभएको थियो अस्ति नै। यसलाई नै अब आलुसँग खाँदा पनि मिठो हुन्छ, अनि आलुको सट्टा यो हालिदिएको, योसँग पनि मिठो हुन्छ। अलिकति भिजाएको तर धेरै नै भएछ हौ, थोरैमा त अड्कलै जाँदैन हौ। यहाँ चाहिँ किनामा चाहिँ आज चाहिँ क्लास मेरो बेबीले पुऱ्याइदिन्छ रे जेठा मानेले। अलिक ढिलो ढिलो भयो नि त, त्यही भएर। ए, 5 मिनट हो हिँड्दै गए पनि।
मेरो पनि काम छ नि त बाहिर।
अँ, त्यही भएर नि, नत्र त कहाँ पुऱ्याइदिन्छ। बाई बाई आमोर। ए, आइपुगेँ, म आइपुगेँ। यसरी मजाले कलरलाई लाग्छ। मेरो चाहिँ क्लास सक्यो, अनि क्लास सकेर एउटा क्लास सक्यो, अनि त्यही भएर मेरो माया लिन आयो। हतार हतार पानी पर्नु लागेर हामी चाहिँ हतार हतार जाँदैछौँ। फेरि अर्को क्लास। आमा, म त खतरा बिजी छु हौ। आइपुग्यो। ए, बाई।
यति खिचिराख्नु त्यही। भयो।
फुलेर माथि आउँछ यो।
मैदा ल्याउनु, मैदा मिक्स गर्नु मजाले।
खनाउ त भाइ यहाँ। भन। यहाँ नपक्रे है, यहाँ पक्रे। भयो होला नि यो।
चाहिँ यहाँ पानीपुरी खानु आएको, पानीपुरी डेट।
यो।
पहिले बिस्कुट खाएर अब खाने, ग्यास्ट्रिकले पनि साह्रै हान्छ हौ। अझ भोलि टेस्टी बिस्कुट कति सानो आएको है, मलाई खुब मनपर्छ।
आन्टी,
कुकिज हिजो हामीले फ्रेस तातो खायौँ। आउँदैन त हौ मान्छे।
अझै खाने म नखाने।
अब हामी यहाँ
बनाउने मान्छेहरू नि आयो। त्यस्तो छतरी
के बनाउने? ए बनाइसक्यो छत्री?
भोलितिर।
ए हामी यहाँनिर आएको छौँ घरको सजाउने सामान खोज्नुको लागि। जेठा र म। हेलो जेठामानी, चेफ्लीमा आएछौ त एक झोला सामान।
हेलो। हेलो। ए
हेर त है नि नि कति राम्रो, कति राम्रो फुल हो यो।
अँ।
यो फुल कति राम्रो, तातो
ह।
खिच्नु त पर्छ त।
हाई साङ्गेनको युट्युब सब्सक्राइब गरिदिनु होला।
हाई गाइज, सब्सक्राइब गर्नु न पद्मा सानी, सब्सक्राइब गर्नुहोस् त।
साङ्गेन रुङमाङ एकदम सबैले
तपाईँले गर्नु न भनेको, तिमीले गर न भनेको के?
होला।
मेरो कत्रो मोटो हो।
को
होइन होइन, लान्छु।
साउनीले मोमो दिएको हेर यसरी। खोइ यो मिलाएको चिटिक्कै हो भए पर्दैन, यहाँ चिटिक्कै मिलाउनु पर्दैन।
पानी पर्दा जाने बफ मोमो खुट्टाको सुपसँग धरान 15 सदन स्कुलदेखि त्यो बगरकोट छिर्ने छेउमा रहेछ क्या। भोलि चाहिँ त्यहाँ जानुपर्छ।
वरिपरि हाल्नु नि, सरी। ल भयो, गुड। सानीकोमा आएर चाहिँ जहिले यसरी कोसेली लानुपर्ने हुन्छ घरमा।
म त अनि दिन्छु नि त साङ्गेनलाई त
अन्त नि मेरो सानीलाई कसले
मेरो साङ्गेनले
हामी चाहिँ सानीकोमा डुल्दा डुल्दा हिँड्दा हिँड्दै बाटोमा भोक लाग्यो, अनि त्यही भएर सानीहरूकोमा पुग्यो। सानीहरूकोमा पुगेर पनि 2 प्लेट मोमो, कोक, बियर खाइयो।
दुई प्लेट मोमो 5 मिनटमा जाम।
अनि त्यसपछि सानीले कोसेली पनि ल्याउनु भएको छ आलु।
भोलि चाहिँ कहाँ जाने?
भोलि हामी माथि डेजी ए बफ मोमो र खुट्टाको सुप।
पर बफ मोमो र ऊ खुट्टा खुट्टाको सुप खाने सदन स्कुल छेउ।
ओके, भोलि चाहिँ रागाको मोमो रे, अनि त्यसपछि रागाको खुट्टाको सुप रे। ओके छ त।
ठाउँको नाम पनि भनिदेऊ न।
कहाँनिर धरान कहाँनिर रे?
सदन स्कुल छेउ 15।
सदन स्कुल छेउमा, सदन स्कुल छेउ धरान 15। ओके, तपाईँहरू पनि जानु होला। भोलि गएर खान्छु मैले, कस्तो छ अनि भन्छु। तपाईँहरू चाहिँ यहाँनिर उमा के अरे के भयो मङ्गलबारे हामी घर आइपुग्यौँ। केन्जु ए नो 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 ऊ दाइलाई हेर्दा, दाइलाई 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 ले यस्तो यस्तोहरू लिएको छौँ सजाउनुलाई। यस्तो अब यहाँ सिटिङ रुममा सजाउने हो। ल अब म चाहिँ अब घर आइसकिसकेँ। अघि मेरो स्टोरेज फुल भयो के, बोल्दा बोल्दै घर आइसकेँ। त्यो सिटिङ रुममा के के मिलाएको, तर मैले मिलाएको उसलाई मन परेन, उसले मिलाएको मलाई मन परेन। अनि मैले त्यसै छोडिरहेको छु, उसले मिलाएकोमै छोडिरहेको छु, मलाई मन परेन उसले मिलाएको। अनि अघि म के भन्दै थिएँ भने, त्यो तपाईँहरू धरानमा हुनुहुन्छ भने चाहिँ खाजा खानु उमा जानु, तल मङ्गलबारीमा जानु कि। त्यो मङ्गलबारीमा हाम्रो सानीको होटल छ। मङ्गलबारी त्यो बर पिपलको रुखदेखि उता त्यो बुद्ध चोक कि कता जाने साइडमा चाहिँ छोङटेन होटल छ होइन, छोङटेन खाजा घर छ। मिठो मोमो चाउमिन पाउँछ, चटपटे सबै कुरा र सबै कुरा मिठो मिठो पाउँछ कि। ठिक्क छ, त्यस्तो महँगो पनि छैन, धेरै पनि दिनुहुन्छ सानीले। तपाईँहरू पनि जानु है, त्यहाँ गएर खानु ल। मिठो मोमो पोर्कको एकदम मिठो, तोङ्बा पनि एकदम बब्बाल दामी छ। ल त्यही हो आजको मेरो काम, त्यस्तै भयो। दुईतिर काम गएँ आएँ, तल सानीहरूकोतिर गयौँ एकछिन, त्यो सिटिङ रुम सजाउने के के हेर्न गयौँ आयौँ, त्यस्तै हो। ल आजलाई मेरो भिडियो यति नै। हजुरहरूलाई यदि मनपर्छ भने कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई यति नै। Bye bye, good night.